पछिल्लो समय हान्ता भाइरसको चर्चा निकै हुन थालेको छ। यो मुसा र मुसा प्रजातिबाट मानिसमा सर्ने एउटा घातक भाइरस हो। आन्ध्र महासागरमा अर्जेन्टिनाबाट दक्षिण अफ्रिका जाँदै गरेको एमभी होन्डियस नामक क्रुज जहाजमा यो भाइरस फैलिएको पुष्टि भएको छ। कम्तीमा 8 जना संक्रमित भएका छन् र 3 जनाको मृत्यु भइसकेको छ। नेपालमा पनि प्रशस्त मुसा पाइने भएकाले चुनौती थपेको स्वास्थ्यकर्मीहरूले सचेत गराएका छन्।
विश्वले कोरोना महामारीको घाउ बिर्सन नपाउँदै अर्को घातक भाइरस हन्ता भाइरसको चर्चा सुरु भएको छ। आन्ध्र महासागरको एक लग्जरी जहाजमा 8 जनामा संक्रमण र 3 जनाको मृत्यु भएपछि विश्व स्वास्थ्य संगठनले यसबारे उच्च सतर्कता अपनाउन आग्रह समेत गरेको छ। नेदरल्यान्ड्सको जहाज एमभी होन्डियसमा हन्ता भाइरसका कारण 3 जनाको मृत्यु भएको थियो। जहाजमा सवार 2 जना भारतीय नागरिकलाई हाल नेदरल्यान्ड्स लगिएको छ र उनीहरू पूर्ण रूपमा स्वस्थ रहेको बताइएको छ। यो जहाजले अप्रेल 1 मा अर्जेन्टिनाबाट प्रस्थान गरेको हो। भाइरस फैलिएको खबर सार्वजनिक भएपछि यो स्पेनको क्यानरी टापु पुगेको थियो। 23 देशका 146 जना सवार छन्। संक्रमण फैलिन नदिन यात्रुहरूलाई आफ्नै केबिनमा लकडाउन जस्तै अवस्थामा राखिएको छ। विज्ञहरूका अनुसार यो मुसाको दिसा पिसा वा र्यालको माध्यमबाट मानिसमा सर्ने गर्दछ। धुलोका कोणहरूमा मिसिएको यो भाइरस श्वास प्रश्वासको माध्यमबाट फोक्सो वा मृगौलासम्म पुग्छ र गम्भीर संक्रमण पुर्याउँछ। धुलोका कणहरूमा मिसिएको यो भाइरस श्वास प्रश्वासको माध्यमबाट फोक्सो वा मृगौलासम्म पुग्छ र गम्भीर संक्रमण निम्त्याउँछ। ज्वरो आउने, मांसपेशी दुख्ने, थकान र टाउको दुख्ने यसका प्रारम्भिक लक्षण हुन्। संक्रमण जटिल भएमा फोक्सोमा पानी भरिने र सास फेर्न नसकेर मानिसको मृत्यु हुने जोखिम 35 देखि 50% सम्म रहने गर्दछ। नेपालमा के छ त चुनौती? हालसम्म नेपालमा यो भाइरस फेला परेको आधिकारिक पुष्टि त भएको छैन, तर विशेषज्ञहरूले जोखिम भने नकार्न नसकिने बताउँछन्।
यो भाइरसको विगतको पनि यसै हेर्ने हो भने यो अलिकति घातक खालको पनि देखिन्छ। अब त्यो घातक पनि एउटा भौगोलिक रूपमा हेर्ने हो भने अलिक अमेरिकातिर पाइने जुन प्रकारको हान्ता भाइरस छ त्यो अलिकति कडा खालको र एसिया युरोपतिर देखिने चाहिँ अलिकति त्यसको तुलनामा अलिक कम कडा भन्ने कुराहरू छ। यी सबै कारणले गर्दाखेरि नेपालमा पनि अहिले अलिकति जनसमुदायमा चासोको विषय भएको चाहिँ मैले पाउँदछु। त्यो अलिकति कडा खालको नै मानिन्छ तुलनात्मक रूपमा एसियामा पाउने भन्दा।
नेपालमा मुसाको नियन्त्रण चुनौतीपूर्ण छ। मुसाबाट सर्ने यो भाइरस कडा वा नरम हुने देखिएको सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको भनाइ छ। अहिलेको हन्ता भाइरस कडा खालको भएको उनले बताएका छन्। नेपालमा मुसा प्रशस्तै हुने भएकाले केही चुनौती थपेको छ। विश्व स्वास्थ्य संगठनले समेत यसलाई गहन रूपमा अध्ययन गरिरहेको छ। विशेष गरी ग्रामीण क्षेत्रका भण्डारण कक्ष र गोठहरू यसका चुनौती हुन्।
हान्ता भाइरसलाई चाहिँ अब मुसाबाट सर्ने रोगको रूपमा लिने गरिन्छ। अब मुसाबाट सर्ने भन्ने बित्तिकै मुसाको दिसा पिसाब रियालको कुराहरू पनि बढी आउँछ। अलिकति फ्लू जस्तो, अलिकति डेङ्गी जस्तो एकदम मिल्दोजुल्दो छ। त्यसले गर्दाखेरि त्यति सहज छैन त्यो पत्ता लगाउन। जस्तो ज्वरो आउने, जिउ दुख्ने, पखाला लाग्ने, यो खालको अवस्था चाहिँ देखिन्छ, तर त्यो त्यति सहज छैन हामीलाई पत्ता लगाउनलाई।
यसबाट बच्ने एकमात्र प्रभावकारी उपाय सरसफाई र मुसा नियन्त्रण नै हो। घर र वरपर सफा राख्ने, खानेकुरा मुसाले नभेट्ने गरी सुरक्षित राख्ने र मुसा बस्ने सम्भावित प्वालहरू टाल्नु नै बुद्धिमानी हुनेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।